यो दृश्य पोखराको हो। पोखराको हरिचोकदेखि याम्दीसम्मको सडक हिलो भएको भन्दै सडकमा नै धान रोपेर माछा छोप्दै स्थानीयले विरोध प्रदर्शन गर्नुभएको छ। तपाईहरूलाई यो सुन्दा अचम्म लाग्न सक्छ, अचम्म नमान्नुहोला। आज असार 15 गते अर्थात् धेरै ठाउँमा धान रोपाई महोत्सव पनि मनाइँदैछ। तर आज हामी तपाईँलाई धान रोपाई महोत्सव भन्दा पनि विशेष कार्यक्रम देखाउँदैछौँ। पोखरामा त सडकमा नै धान रोपेर महोत्सव मनाइँदैछ। हो दर्शक महानुभाव, पोखरामा पछिल्लो समय यस्तै यस्तै विवाद आइरहेको छ। पोखराको मणिपाल अस्पताललाई करोडौँ राजस्व छुट दिने निर्णय भएपछि यहाँका मेयर, उपमेयर र वडा अध्यक्ष यति बेला सार्वजनिक कार्यक्रममा देखिनै छाडेका छन्। त्यस्तै अहिले पर्यटकीय राजधानी पोखरामा जनताले सडक बनेन, सडक समयमा नै बनाइदिनु पर्यो भन्दा पटक पटक आवाज बुलन्द गर्दा पनि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले नसुनेपछि सडकमा नै धान रोपेर विरोध प्रदर्शन गर्नुभएको छ। यो सडकको अवस्था एकचोटि हेर्नुहोस् त। समयमा नै सडक नबन्दा धेरैजना घाइते हुनुभएको छ, कयौँ पटक दुर्घटनामा पर्नुभएको छ। पोखरा महानगरपालिकाका प्रवक्ता रहेको वडा नम्बर 25 जान पनि यही राजमार्ग हुँदै जानुपर्ने हुन्छ। प्रवक्ताकै वडाबाट यति बेला देख्न सक्नुहुन्छ सयौँको सङ्ख्यामा स्थानीय बासिन्दाहरू सडकमा धान रोप्न आउनुभएको छ। त्यस्तै पोखराको वडा नम्बर 1 र वडा नम्बर 2 का स्थानीयले पनि सिम्पानीको सडकमा नै धान रोपेर विरोध प्रदर्शन गर्नुभएको छ। आउनुहोस्, आज हामी तपाईँलाई विशेष कार्यक्रम देखाउँदैछौँ। पोखरामा विभिन्न ठाउँमा धान रोपाई महोत्सव आयोजना गरिएको छ। त्यहाँको दृश्य भन्दा पनि आज तपाईँलाई हामी विशेष त सडकमा नै धान रोप्दै गरेको अवस्थाको अचम्मको दृश्य देखाउँछौँ।
हाम्रो पोखराको सेकेन्ड राजधानी अरे है, ल हेर्नुहोस्, सेकेन्ड राजधानी अरे काठमाडौँ फर्स्ट, हाम्रो यो पोखरा सेकेन्ड राजधानी अरे। ल हेर्नुहोस् बाटोको अवधि यस्तो छ। ल हेर्नु, यो कहिले बन्ने कहिले के हुने। ल हेर्नु, अब धान रोप्यौँ, यो धान फलेर हामीले खाना पाऊँ, हामीले यही भन्छौँ। ल हेर्नुहोस् यस्तो छ। ल हेर्नुहोस्, नेताहरू मजा उहाँमाथि बसेर चाहिँ आफ्नो पकेटमा पैसा भरेका छन्। हाम्रो बाटाको गति यस्तो छ। ल हेर्नु, ठेकदारलाई पैसा दिने भन्छ, ठेकदारले बाटै बनाउँदैन। ल हेर्नुहोस् यस्तो छ हाम्रो नेपालको पोखराको।
खास तपाईँलाई के लाग्छ, वास्तविकता चाहिँ के हुन सक्छ यहाँ?
यो वास्तविक कुरो त यो माथिबाटै धमिलो हजुर। हाम्रो यो सेती नदी छ नि, सिरानबाट धमिलो भएपछि पछाडिबाट जति नदी त्यहाँ बगे परेर गए पनि सङ्ग्रह भयो भने सबै धमिलो हुन्छ। यो सिरानबाटै हाम्रो यो राजधानीबाटै यस्तो भएको हजुर।
सडकमा धानै रोप्न पर्ने स्थिति आएको हो त?
धानै अब हेर्नु न, पानी यस्तो छ ल हेर्नुहोस्, हिलो यस्तो छ ल हेर्नुहोस्, के घाम लाए धुलो, पानी आए हिलो, योभन्दा अरू केही पनि हुन सकेन हजुर हाम्रो पोखरामा। अब यस्तो पोखरामा यहाँ यो पोखराको ट्याक्सले मात्रै हजुर, यो पोखराको ट्याक्स मात्रै, यो नगरपालिकाले उठाएको ट्याक्सले मात्रै यो बाटो माथिबाट केही आउनै पर्दैन, यही ट्याक्सले मात्रै उठाउँछ। एउटा उसले 50-60 करोड एउटै उसले नेताले लिन्छ ल हेर्नुहोस्, अनि कहाँबाट बाटो बन्छ? यो बाटो बन्ने जम्मै घुसखोरै भएर हजुर, यो हाम्रो माथिबाटै धमिलो भएको, अब माथिबाटै धमिलो भएको यस्तो ल हेर्नुहोस्। अब यो ल हेर्नु त, हाम्रो माग भनेको यो बाटो चाँडै पिच हुन पर्यो, चाँडै पिच हुन पर्यो।
के छ खास तपाईँहरूको माग के छ भन्नु?
अब यो यस्तो यो ल हेर्नु, यहाँ काठमाडौँबाट जोमसोम जाने मुक्तिनाथ जाने बाटो हेर्नुहोस् है, यस्तो बाटो यस्तो अवधि छ यो ल हेर्नुहोस्। अब ठेकदारले भन्छ माथिबाट पैसै आउँदैन, माथिकाले के गर्छन् हामीलाई थाहै हुँदैन। यो भएर यो हामीलाई चाँडै सम्पन्न हुनुपर्ने। यो विदेशमा हो भने हेर्नुहोस्, यो 2 घन्टामा एक किलोमिटर 2 घन्टामा पिच हुने बाटो यहाँ 2 वर्ष 3 वर्ष भइसक्यो, अझै कति वर्षसम्म थाहै छैन हजुर।
स्थानीयहरूको आयोजनामा यति बेला सडकमा नै धान रोप्ने कार्यक्रम हुन गइरहेको छ। यो राजमार्ग समयमा नै निर्माण कम्पनीले निर्माण नगरेको भन्दै यति बेला देख्न सक्नुहुन्छ स्थानीयहरू आन्दोलित हुनुभएको छ। उहाँहरू विरोध प्रदर्शनको लागि यति बेला सडकमा नै धान रोप्ने कार्यक्रमको आयोजना गरिरहनु भएको छ। अनि
के अरे महानगरको मेयर धनराज, यो घुसखोरे चोरहरूलाई कारवाही गर्नु पर्यो। 80 करोड भन्ने यहाँ कुरा हो, जनताको खुन होइन। जनताको आसिना पसिना खाएको होइन यिनीहरूले। खोइ जनतालाई सुविधा दिन्छु भनेर आएको हो कि घोटाला गर्न आएको यिनीहरू? यस्तो
सडकमा धानै रोपेर विरोध गर्नुपर्ने बेला आएको हो त?
बेला यो बाध्यताले परेको यो विरोध।
साङ्केतिक रूपमा माछा फिसिङ गरेर साङ्केतिक रूपमा देखाइरहनु भएको छ। तलपट्टि माछा रहेको छ। ल हेर्नुहोस् त, यो पोखराको दृश्य देखाइरहेका छौँ।
कुनै पनि व्यवस्था गरेको र अहिले क्लोजिङको समयमा आउँदाखेरि चाहिँ केही काम गरे जस्तो भ्याउनको लागि चाहिँ बजेट निकाल्नको लागि केही काम गरे जस्तो यस्तो असारे भेल आउँदा पनि उनीहरूले काम गरे जस्तो अवस्था छ। त्यो अवस्था उहाँले काम गर्नुभएकोमा चाहिँ हामीले उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र अब चाहिँ हामीले बाटो बन्द गरेर बन्द हडताल गरेर चाहिँ जनतालाई दुःख दिनुभन्दा चाहिँ एउटा व्यङ्ग्यात्मक तरिकाले चाहिँ एउटा यो सडक नाटक जस्तो तरिकाले चाहिँ हामीले सम्बन्धित निकायलाई झकझगाउनको लागि चाहिँ एउटा यो रोपाई कार्यक्रम लिएर आएका छौँ। आशा छ हामीले चाहिँ धान पनि काटेर यहीँ दाइँ हाल्ने पनि हाम्रो योजना छ। कृपया ठेकदार साहब यसलाई चाहिँ हाम्रो चाहिँ यो कार्यक्रमलाई सफल गर्नको लागि चाहिँ हजुरले पनि साथ दिनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ र हामी ठेकदार कम्पनीकै सटर अगाडि आएर चाहिँ यो कार्यक्रम गरेका छौँ। उहाँले कुन तरिकाले लिनुहुन्छ कृपया ब्यानरमा पनि प्रष्ट रूपमा देख्न सक्नुहुन्छ हजुरले यो बाटोको कुन रूपले हामीले कार्यक्रम गरेका छौँ भन्ने। र यो कार्यक्रममा जोडिनु हुने सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जस्तो सिद्धार्थ आमा समूहबाट पनि यहाँ जोडिनु भएको छ, सिमपानी टोल विकास संस्थाबाट पनि यहाँ जोडिसक्नु भएको छ अध्यक्षज्यू लगायत सम्पूर्ण प्रतिनिधिज्यूहरू र हामी स्वयं त्रिशक्ति समाजसेवा क्लबको परिवारहरू, सम्पूर्ण टोलवासीहरू, यसै गरी यो गङ्गेश्वर महादेव मन्दिरको समितिबाट पनि पाल्नु भएको छ, वन उपभोक्ता समितिबाट पनि यहाँ पाल्नु भइसकेको छ। सम्पूर्णलाई चाहिँ म एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। र मैले यहाँबाट के स्पष्ट पार्न चाहन्छु भन्दाखेरि हामीले चाहिँ आज सडक आन्दोलन भन्दा पनि यो चाहिँ एउटा व्यङ्ग्यात्मक तरिकाले गऱ्यो भने चाहिँ यसले चाहिँ धेरै ठाउँमा पहुँच पुग्छ र यो बाटोको काम चाहिँ छिटोभन्दा छिटो सम्पन्न हुन्छ भन्ने आश लिएर चाहिँ यो एउटा व्यङ्ग्यात्मक नाटक जसरी लिएर आएका छौँ। आशा छ यो चाहिँ हामीले चाहिँ यो रमाइलोको लागि गरेको होइन, यो चाहिँ पीडाले अति भएपछि के गर्ने भनेर सबैको साथ सल्लाह र सुझावले चाहिँ यो बाटोमा चाहिँ धान रोपेर चाहिँ सम्पूर्ण यो सुतेर बसेको निकायलाई चाहिँ हामीले यो झकझगाउने काम गरेको हो। कृपया यसलाई चाहिँ नकारात्मक रूपभन्दा पनि सकारात्मक रूपमा लिइदिन हुनको लागि चाहिँ म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। र अब चाहिँ हामीले केही समयमा चाहिँ असारे गीत बजाएर यहाँ चाहिँ धान रोप्ने, यसै गरी यो बाटोमा चाहिँ अब माछा पनि पाल्यो हुने जस्तो अवस्था भइसकेको छ, माछा मार्ने लगायत। अनि त्यसपछि गएर चाहिँ हामीले चाहिँ नारा पनि के लिएर आएका छौँ भन्दाखेरि सिमपानी आऊ धान रोपौँ अनि सँगै दही चुरा खाउँ भन्ने हाम्रो यस आजको कार्यक्रमको नारा रहेको छ। हामीले चाहिँ यो दही चुरा फलफुल चाहिँ हाम्रो निःशुल्क रूपमा चाहिँ यहाँ जो जो आउनुहुन्छ हामीले संस्कृति बचाउनु पर्छ है। ठेकदार साहबले हामीलाई केही दिन नसके पनि हामीलाई एउटा संस्कृति बचाउने चाहिँ एउटा चाहिँ हामीलाई चाहिँ उपहार उहाँले दिनुभएको छ, काम नसके पनि उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु यो अवसर जुराइदिनु भएकोमा। उहाँ आउनुभयो भने चाहिँ ठेकदार साहब, मेयर साहब, यसै गरी वडा अध्यक्षज्यू अनि यसै गरी हाम्रो चाहिँ मध्य पहाडी लोकमार्गको इन्जिनियर लगायत वडा नम्बर 25 का वडा अध्यक्ष सबै बसेर चाहिँ हामी सँगै कति धुलो मात्रै खाने कति हिलो मात्रै खाने, आज चाहिँ सबैसँग बसेर सँगै दही चुरा खानुपर्छ भनेर चाहिँ
जुन हिमालय फ्रन्टभन्दा मुनि चाहिँ जो सराङकोट जाने सडक चाहिँ नाला चाहिँ यता यो जङ्गलमा डाइभर्सन गरेर यो अहिले यो पानी नपर्दै यतिको आएको, पानी पर्दाखेरि यो पुरै जङ्गल नै भुसे भएर माटो पुरै बगाएर ल्याएको हुन्छ र तपाईँले देख्नुहुन्छ त्यहाँ ग्रेगर त्यत्रो थुपारेर राखेको छ। यो माथिबाट भोलि जङ्गल नै पुरै भुसे भएर आयो भने, पहिरो आयो भने यहाँ लगभग कस्किरीदेखि यो सिमपानी जौबारी चाहिँ लगभग तपाईँको 150-200वटा घर चाहिँ तपाईँको डुबान पर्ने सम्भावना देखिन्छ। त्यो भएर सम्बन्धित
सराङकोटबाट झरेको पानीले गर्दा यहाँ पहिरो आउने सम्भावना धेरै।
एकदम एकदम एकदम। तपाईँले अहिले माथि पनि रिपोर्टिङ गर्नुहोस्, अहिले यो लामा गाउँको एरियामा हिमालय फ्रन्टभन्दा मुनि चाहिँ सडक लगभग एक हात चाहिँ तपाईँको भाँसिएको छ। त्यसले गर्दा पर गुहे खोल्सा भन्ने छ, त्यहाँ पनि बाढी आएको अस्तिको पानीले चाहिँ। त्यसो गर्दाखेरि त्यो ढललाई चाहिँ ठिक छ हामीले नफाल्ने भने होइन, त्यो ढल यता फाले पनि त्यसलाई व्यवस्थित गरेर जङ्गल भुचे नहुने गरिकन त्यसलाई स्टेप बाई स्टेप गरेर ल्याउन सकियो भने, त्यो खोलाको परिणत गरेर ल्याउन सकियो भने, जङ्गल भुचे हुन नपाएन भने भोलि भविष्यमा चाहिँ त्यहाँबाट हुने हानि नोक्सानी चाहिँ यहाँको जङ्गलमा र सिमपानी वडा नम्बर 1 मा हुने थिएन होला भन्ने मेरो
एकजना एकजना आउँदा पाउँछ भन्ने छ। कृपया सबैजना यहाँ अगाडि पानी भएको ठाउँमा धान रोप्ने होला, सिधा अगाडि आइदिनु होला।
सडकको अवस्था बिजोग भएपछि सडकमै धान रोप्दै।